के अरे यस्तरी लुकेर जाउँ त्यो हेर्दै हेर्दै भित्र भित्र हो यस्तो हुँदो रहेछ, पुरै घरै जस्तो बनाएको हुँदो रहेछ नि। यो ढोका उता भित्र छिरेर ऊबाट टेक्यो भने चाहिँ यो ढोका बन्द हुने रहेछ। यत्रो यत्रो डोको बोकेर कता हिँड्नुभएको तपाईँहरू? हेलो साथीहरू, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ यहाँनिर चिया खाँदैछु होइन। अहिले चाहिँ अब चिया खाएर चाहिँ म कहाँ जान्छु भने आज होइन, माथि एउटा यहाँ परतिर एउटा बाँदरको पासो बनाएको छ अरे, बाँदर पार्ने होइन। अनि त्यहाँ साथीले बोलाउने थियो हेर्नु आउनु भनेर। अनि अब म चाहिँ त्यहाँ देखाउन लागेको छु तपाईँहरूलाई आज कस्तो हुन्छ त्यहाँनिर बाँदर परेको छ कि छैन पासोमा होइन। यहाँ तल पनि त्यहाँ बनाएको छ अरे, तर त्यहाँ भन्दा चाहिँ यहाँ परतिर नजिक रहेछ, त्यहाँ परतिर जाउँ भन्दैछ। अब माथिबाट त्यो साथी आउँछ, अनि त्यो साथीसँग जान्छु। अनि कस्तो रहेछ त बाँदर परेको छ कि छैन नि पासोमा म देखाउँदैछु आज है।
कुलै कुलै
अब भाउजूहरू घाँसमा जाँदै हुनुहुँदैछ, मैले भेटिसकेँ बाटोमा।
हो।
अब पनि जाने आज घाँस काट्नु भाउजूहरूसँग।
कतिको काट्नु हुँदो रहेछ घाँस, कति काट्दिनु हुँदो रहेछ घाँस, कति काट्दिनु हुँदो रहेछ घाँस।
हजुर
तो कुछ और ही समझ रहा था।
घाँस म खतरा काट्छु नि, यस्ता घाँस त मैले कति काटेको, तर यो तपाईँहरूको डोकै सानो भयो नि त।
गाह्रो हुन्छ।
यत्रो यत्रो डोको बोकेर कता हिँड्नुभएको तपाईँहरू?
भिडियो बनाउनु भयो नि त भोलि।
हजुर
इन्टरभ्यू लिँदै भिडियो बनाउनु हुन्छ।
डोको भएन तपाईँहरूको, यो डोको चेन्ज गर्ने होला भोलिदेखि, ठुलो डोको।
मान्छे पनि ठुलो हुनु पऱ्यो नि
दाजुहरूलाई ठुल्ठुलो डोको बुन्नु लाउने होला अब।
हाम्रो पनि आज बनाउनु भने घर के त फेरि राई सिल्ली हुन्छ नि त, होइन?
हजुर
राई धेरै सिल्ली हुन्छ नि त।
सिल्ली कस्तो सिल्ली हुन्छ?
फेरि गफ लाग्ने, गफ हाल्ने, गफ गर्ने।
ड्याम नै रविनीले फोनै उठाउँदैन, के गर्छ ऊ तल?
माथिल्लो रबिना हो।
कहाँ मऱ्यौ तिमी? अनि म त पुगिसकेँ त तिम्रो त्यो के अरे खेतमा।
कतिले धारा आँसु हो नि।
यहाँ हामी तिनजना छौँ। ल अहिले एकछिनमा आएर छिटो आऊ न, मलाई फर्किँदै गर्नु।
तल्लो रबिना, माथिल्लो रबिना,
सिमले कि बिमले भन्ने चाहिँ कता हो?
ती हिँडेको घाँस घाँस काटिदिन्छु भनेको कति काट्नु
घाँसमा खतै काटिदिनु को गोरु चराउने त?
एउटा ऊ एउटा ऊ पर
कसरी थाप्छ ऊ त्यो उयो हो?
हो त। यो
त्यहाँ चाहिँ कसरी बनाउँछ त?
कहाँ छ ढुङ्गालाई हालाइ लडाइदिनु यसलाई यहाँ।
ओ खेम्दै बाँदर परेन?
हिजो हिजो अहिले पनि लगेको कहाँ
यो के हो, मोटर हो भाउजू? यो
हो त बेच्नु लागेको
मोटर मोटर गाउँमा मोटर। ल जानुपर्ने यता रहेछ है। गाउँ र मोटर,
गहुँ होइन, गहुँ जाउँ होइन, गहुँ
गहुँ गाउँ
गहुँ
गहुँ र मोटरसँगै रोप्दा रहेछन् यहाँको मान्छेहरूले। कहाँ पस्नुभएको है भाउजूहरू फेरि?
छैन त। अरू पनि आउँछ नि त, अरू पनि आउँछ नि।
ल साथीहरू, यस्तो घाँस उखालेर लानुपर्ने रहेछ त यहाँ त। कुरा त अर्कै पो रहेछ।
उखालिसकेको छैन खासमा।
काट्नु भनेको त उखाल्नु पर्ने रहेछ त होइन?
हजुर, उखालिसकेको छु। उँचो गराउनु रहेछ, यो भित्ता गराउनु,
यो सब उखालिदिनु नि, सबै मेला गरेर सबै उखालिदिनु न।
यो भित्ता हामीले प्रसाद पखालेको मार्छ नि त।
ल अब भाउजूहरूले घाँस भेटेनन्,
भेटेनन्। तपाईँहरूको गाउँतिर नि यस्तै हुन्छ, घाँस हुँदैन।
हाम्रो त टन्नै हुन्छ नि घाँस त। ल गट्टङ लाएर यस्तो ठाउँमा पाइस पुग्यो त हामी त।
यो आलुबारीको उखाल्छु कि
हो त्यो चाहिँ उखाल्नु न आलुबारीको नि।
भित्तामा चाहिँ हुन्छ कि यस्तो बनाएको यस्तो बनाएको रहेछ नि। उठ्नु रहेछ घाँस लगाउनु त।
ल गट्टङ लाएर पनि झरै ल।
आउन ऊ तल जाऊँ, पुछाएर गएर। ल ल हिँड्नु न, म यहाँनिरको अलिकति उखालेर आउँछु।
गहुँ तपाईँको त भारी यहीँ पुग्ने रहेछ।
अहिले घाम लाग्ला हावामा।
अनि यो सबै उखाल्दा त पुगिहाल्छ नि आलुको। ल गाइज, घुम्दै घुम्दै आएको यहाँ भाउजूहरूसँग यस्तो ठाउँमा पो ल्याइपुऱ्याउनु भयो त। झन्डै झऱ्यो त।
आफै झन् लड्ने हो तपाईँ नै। घाँस काट्नु त कता हो,
त्यो उखाल्नु पर्ने रहेछ काट्ने। त्यो मुला रबिने स्याल कहाँ गयो?
कहाँ जाने खासमा तपाईँ?
हजुर,
खासमा तपाईँ कहाँ जाने?
म डेटिङ हिँड्दै गरेको, जाने साथी आएन कि।
केटी नभेटेको अवस्था, केटी नभेटेको अवस्था।
प्यारी समझ गई।
के नभेटेको भन्नुभयो? केटी? केटी हराएको भए पो भेट्नु केटी होइन।
गाउँ बाख्रा सबै छ।
ल एकजना भाउजू उतल भौतारिँदै कहाँ पुग्नु हो फेरि?
घाँस जाने हामी
घाँसै देख्नु भएन भाउजूले त। लु म चाहिँ यत्रो देखिरहेको छु यहाँ सबै हरियो हरियो घाँसै घाँस। एउटा भाउजूले भारी पुरै सक्नु आँट्नुभयो यहाँनिर। यी भाउजू कडा रहेछन्।
हामीले देख्नु भएन।
बाँदर त आएछ गाइस ऊ तल। अब म यता, म अब यो ओह्रालो ओह्रालो जान्छु ल। यो ओह्रालो ओह्रालो गएर ऊ त्यहाँ रहेछ बाँसको यो बाँदर पार्ने ठाउँ चाहिँ गएर देखाइदिन्छु है तपाईँहरूलाई। यताबाट बाटोबाट घुमेर जाउँ। बाटो फेरि एकदम डेन्जर छ है यहाँनिर। यस्तो पो छ त हौ गाउँघरको बाटो त। कत्रो बाँदर थियो त, आम्मामामा यत्रो हेरिरहेको छ टुवा परेर। ल म झर्दैछु है त ओह्रालो। पस्ने आँट जस्तो छ। बाँदर चाहिँ उस्तो माथिपट्टि बसिरहेको छ। छिटो छिटो छिटो, उतापट्टिको के यतापट्टिको? यहाँ छ है साथी हो बाँदर चाहिँ। यहाँबाट होइन परै गएर हेरौँ न है। ल अगाडि गएर बसेर खाँदैछ। म लुकेर लुकेर जान्छु यता भित्ता भित्ताबाट माथि माथिबाट यता यता लुकेर यस्तरी लुकेर जाउँ। यता हेर्दै यता भित्ता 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 भित्तातिरबाट जानुपर्छ क्या। देख्यो भने फेरि भाग्छ अहिले। बाँदर कसरी पार्दो रहेछ त आज पासोमा भनेर म देखाउँछु तपाईँहरूलाई। भागिसक्यो जस्तो थुक। आमा के लगाएर भाग्यो भाग्यो यार, भागिगयो नि। सो फाइनली म चाहिँ आइसकेँ है त बाँदरको पासोमा।
कसरी चाहिँ पार्दो रहेछ गएर नजिकबाट हेरौँ। हो यस्तो हुँदो रहेछ, पुरै घरै जस्तो बनाएको हुँदो रहेछ नि। यो ढोका उताभित्र छिरेर ऊबाट टेक्यो भने चाहिँ यो ढोका बन्द हुने रहेछ। ए आइडिया त यस्तो रहेछ नि त। भित्र छिरौँ हामी, अरे फेरि बन्द भयो भने त म्यासर। यताबाट यस्तो छिरेर जाने, यहाँबाट भित्र ऊ पर टेकेर मकैको जुत्ता राखिदिनु छ मकैको, त्यहाँनिर चलायो भने यो चाहिँ झर्छ, यो झरेर थुप्ने रहेछ, उता थुनिने रहेछ। यस्तो बनाएको हुँदो रहेछ यार। त्यो त बाँदरको पासो, बाँदरको पासो भन्छ, यो टाइपको बनाएको हुँदो रहेछ। ल है गाइज, यस्तो हुन्छ बाँदर पार्ने पासो। देखियो बाँदर पार्ने पासो पनि यस्तो हुँदो रहेछ। एउटा बाँदर आएको थियो, यहाँदेखि के लगेर गयो, मकै लगेर गयो जस्तो लाग्यो। त्यो बाटो खालको बाँदर रहेछ, ठुलो। फेरि यो सानो बाँदर थिएन यार, सानो बाँदर थिएन यार। परेको रहेछ भनेर आएको त पर्नु चाहिँ परेको रहेन रहेछ बाँदर। परेको त झन् मजाले देखाइदिनु तपाईँहरूलाई होइन। तर कस्तो रहेछ पासो चाहिँ भन्नु चाहिँ हेर्नु त हेरियो, तर बाँदर चाहिँ परेको रहेन रहेछ। अब फेरि म माथि निस्केर बाटै बाटो जान्छु। मायाले भन्यो। ल त साथीहरू, बाँदरको पासो नि हेरेर आइयो। बाँदर परेको भए झन् बबालै हुन्थ्यो, रमाइलो हुन्थ्यो, अलिक इन्ट्रेस्टिङ खालको हुन्थ्यो भिडियो होइन। तर बाँदर चाहिँ रहेनछ, तर पासो चाहिँ देखाइदिएँ मैले। अनि अहिले चाहिँ म फर्किँदैछु यहाँनिर बाटै बाटो। यो ठाउँमा चाहिँ बाँदरले यस्तो सताउँदो रहेछ कि त्यो उयोहरू बालीहरू लगाएको उ खाइदिँदो रहेछ क्या पुरा आलुहरू। बाँदरले त त्यो अब जहाँ जहाँ पनि उनी गर्ने हो, बिगारै गर्ने हो। तर यहाँ चाहिँ अति आउँदो रहेछ बाँदर चाहिँ यार। ओहो अब यस्तो बाटै बाटो जाउँ। अब रबिनालाई प्र्याङ्क हानिदिउँ ल, फोन गरेर बाँदर परेको रहेछ भनिदिउँ न, के भन्छ। उठाउँदैन त्यो, कलै उठाएन, कहाँ गएको। बाटोमा आउँदा आउँदा मैले एउटा उसलाई भेटेको छु, भन्दा कालीलाई के काटिदिनु कपाल, म टाउकै काटिदिन्छु तिम्रो।
मेरो कपाल काट्न नगरेर
उनी उसको हेर्नु न गोरु बाख्राहरू,
आमामामामा, खोइ त नि हौ गोरीको अनुहार चाहिँ।
गोरुको अनुहार, गोरु त्यहाँ पर छ अनुहार देखिन्छ, त्यो पनि पछाडिबाट गोरुको अनुहार हेर्ने अरे, पछाडिबाट गोरुको अनुहार हेर्नु।
अनि जुम गरौँ न त अनि। अनि जुम गर्नु पर्दैन।
ल के छ त अनि खबर तिम्रो?
सही
धेरै पछि भेट भयो त अनि यार।
यस्तै त नि हौ,
हेर न अनि युट्युबमा अनि तिम्रो भिडियो मैले हालिदिरहेको हुन्छु त अनि।
कस्तो अनि हेरिरहेको हुन्छु त आयो भने। अनि तपाईँको सब्सक्राइब पनि थोरै रहेछ, तपाईँको सब्सक्राइब पनि थोरै रहेछ।
यस र यस र बेसीको मोस्ट ह्यान्डसम मान्छे हो है।
के बोल्यो?
ल म गएँ ल।
ल।
ल।